दाइ, अब मैले हजुरसँग चाहिँ एउटा दुइटा अस्ति भर्खरै घटेको घटनाहरूको विषयमा पनि कुराकानी गर्नु मन लाग्यो। यो अब विदेश भन्ने बित्तिकै हाम्रो घर परिवारलाई पनि सम्झाउनु पर्ने छ कि होइन, बुझाउनु पर्ने छ।
हजुर,
कस्तो छ भने विदेश गएपछि छोराले झोलाभरि पैसा कमाएर ल्याउँछ भन्ने एउटा मानसिकता छ नि दाइ, होइन?
छ छ छ
अब यो छोराले कस्तो खालको दुःख होइन, तालपरे ज्यानै गुमाउनु पर्ने स्थिति पनि छ। अब तपाईँहरू यो श्रमिक अधिकारको लागि, विदेशी श्रमिक अधिकारको लागि भनेर लाग्नु भएको, अब तपाईँहरूले पचासौँवटा जुत्ता खियाइसक्नुभयो होइन, अझै पनि त्यो अधिकार राम्रोसँग पाउन सकेको छैन।
पाइएको छैन।
अब मैले भन्न खोजेको चाहिँ यो तुलसी पुन मगर जो साहुको टर्चर होइन, काम गर्ने टोली नेताको टर्चर लगायत विविध खालको टर्चरहरूले गर्दा आत्महत्या गर्न बाध्य भयो भन्ने कुरा आयो। अहिले अस्ति तपाईँको स्ट्याटस पनि हेरेका थियौँ, साहुलाई चाहिँ पक्राउ गरिएको छ भन्ने छ, अनुसन्धानमा छ भन्ने छ। खासमा यो घटना कहाँ पुग्यो दाइ?
यो घटना अहिले चाहिँ अदालतमा छ र आज सुनवाई थियो, अदालतमा सुनवाई थियो र यो पहिलो हो। र
अलि जोडले बोलिदिनु है यो विषय, यो चाहिँ। ओके।
अब यो तुलसी पुनको मुद्दा चाहिँ अहिले तल प्रहरीबाट सबै अनुसन्धान भएर चाहिँ माथि अदालतमा पुगेको छ। यो अदालतमा पुगेको छ र अदालतबाट चाहिँ यसको त्यो छानबिन भइरहेछ भनौँ न अब त्यहाँ। र अहिले आज पहिलो सुनवाई थियो, र यो आज त्यति फैसला भएन र फेरि अर्को सुनवाई इजलासबाट भनौँ न त्यहाँबाट चाहिँ फैसला हुने सम्भावना छ। अहिले चाहिँ यो अवस्थामा छ यो मुद्दा चाहिँ।
तपाईँको अब तपाईँ त अब त्यो घटना घट्ने बित्तिकै पुग्नुभयो।
हजुर,
त्यो घटना घट्ने दिनमा म पनि त्यही एरियामा थिएँ, मक्को एरियामै थिएँ। जान खोजेको साथीहरूलाई छिर्न दिएन भनेपछि हामी पनि जान त्यति तयार चाहिँ भएन, फर्केर आइयो। तर पछि त्यही म फर्केको दिनमै तपाईँहरू चाहिँ पुग्नु भएको रहेछ। खासमा यो घटना चाहिँ कसरी भएर रहेछ दाइ, तपाईँहरूले पत्ता लगाउनु भयो होला नि, जानकारी लिनुभयो होला नि?
होइन, अब घटना चाहिँ त यसमा मेन दोषी भनौँ न यो कानुनै छ भाइ है। हामीले यो यसरी बुझ्नुपर्ने हुन्छ। अब अहिले मैले भने स्वेच्छाले हामी कम्पनी परिवर्तन गर्न पाउँदैनौँ, जस्तो साहुले आफ्नो व्यवहारमा चाहिँ नराम्रो व्यवहारमा सुधार गर्दैन, हरेक कुरा उसलाई चाहिँ दबाब दिने, काम मात्रै धेरै लगाउने, दुःख दिने, सताउने यस्तो गर्छ मैले भने नि। यो चाहिँ किन भन्दा आफू खुसी परिवर्तन गर्न नपाउने भएको हुनाले उसले मैले जे गरे पनि हुन्छ भन्ने सोच भएर नै यसो भएको हो। त्यो भएर चाहिँ साहुले उसलाई चाहिँ दुःख दिने। अब सानो गल्ती भए पनि टोली प्रमुखले 3 घन्टा उहाँ लगेर चाहिँ ऊ ठिङ्ग्र्याउने, अनि साहुले टोली प्रमुखले यो मान्छे खराब छ भन्यो भने साहुले लगेर कुटिहाल्ने, अब यस्तो किसिमको त्यहाँ रहेछ। यो त्यहाँ मात्रै होइन, अन्त पनि यस्तो छ। तर अब उसको चाहिँ मृत्यु नै भएर बाहिर आएको हो होइन, अरूको चाहिँ अब यस्तो कति सहेर बसिरहेको छ, अब कति भन्दा पनि केही नभएको अवस्था छ, कतिमा प्रमाणै छैन, उनीहरूको पनि प्रमाण पनि नभएर यस्तो भएको हो क्या। अनि साहुले त्यस्तो व्यवहार गर्ने, अनि त्यो भएपछि उसलाई त्यहाँ मानसिक तनाव भयो। मानसिक तनाव भएपछि उसलाई त्यो एकचोटि ढल्यो होइन, ढलेपछि उसलाई अब तँ नेपाल जाने कि यहाँ बस्ने भन्ने भयो। अब त्यहाँबाट निस्किन पाउने कुनै अवस्था छैन होइन, कुनै अब आधार छैन। साहुले त्यहाँबाट अब निस्किन्छ उसलाई, अब घर जानु पनि ऊ सक्ने अवस्था छैन, अब निक्लिने अवस्था पनि छैन र त्यहाँ काम गर्ने अवस्था पनि छैन, त्यस्तो बनायो उसलाई। अनि त्यो भएपछि उसले त्यहाँ अब आत्महत्या गर्ने बाध्य भएको। उसलाई चाहिँ नेपाल तँलाई पठाइदिन्छु, नेपाल टिकटको पनि व्यवस्था गर्यो होइन। अब तँ नेपाल जान्छस् कि यहाँ बस्छस् भनेपछि अब उसले सोच्यो नि, म यहाँ बसेर पनि यही नर्कैमा बस्ने हो होइन, अब बरु एकचोटि जान्छु भनेर उसले चाहिँ सुरुमा चाहिँ जान्छु भनेछ। त्यो पछि टिकटको व्यवस्था गर्यो। अनि अब उसले त्यतिकै भनेको होला सोच्यो क्या। अनि वास्तविक उमै टिकटै ल्याइदियो उसलाई चाहिँ। मालिकनीले टिकट किनेर होटेलमा लगेर राख्यो। टिकटै ल्याएपछि ऊ चाहिँ अब म जाने रहेछु भनेपछि म जान्न भन्यो। वर आएपछि पनि उसलाई चाहिँ त्यो पछि जान्न भनेपछि उसले ल्यायो परै। त्यो टिमजाङले चाहिँ साहुलाई चाहिँ खुट्टा ढोकेर चाहिँ माफ माग्न लगायो। अनि म माफ माग्न लगाएपछि वर आएपछि पनि भोलिपल्ट पनि उसलाई एकदम सबैको अगाडि चाहिँ माफ माग्न लगायो। अनि उसलाई पनि त्यहाँ चाहिँ एकदम
लज्जा बोध भयो।
लज्जाबोध भयो होइन। लज्जाबोध भएपछि अनि उसलाई तुरुन्तै काम गर पनि भन्यो होइन। काम उसले चाहिँ त्यो दिन गर्यो, पहिलेको दिन चाहिँ ढलेर आएपछि चाहिँ म काम गर्न सक्दिनँ भनेपछि अरूले चाहिँ काम गर्न सक्ने, तँ चाहिँ किन गर्न नसक्ने भन्यो होइन। अनि त्यस्तो अवस्था चाहिँ पहिलो दिन अनि ऊ नेपाल जान्छु भनेर ल्याएपछि उसलाई लज्जास्पद पनि लाज पनि लाग्यो होइन। त्यो पछि उसले अब निक्लिनु नपाइने, उसले त्यहाँ साहुबाट दबाबहरू, यस्तो किसिमको शोषण दमन, पेलाइहरू, कुटाइहरू खाएको त हो, तर उनीहरूको मोबाइलमा कुनै किसिमको प्रमाण छैन।
प्रमाण छैन।
मसँग पनि त्यो केस त आएको र मैले पनि प्रमाण बटुल मैले भने अब त्यति गयो भने त्यहाँ भित्र पस्न दिँदैन। त्यहाँ त एक त बङ्गुर हो, बङ्गुर भाइरस आएर मऱ्यो भने हामीलाई नि त्यो त्यतिकै जबरजस्ती पस्यो भने हामीलाई नि अब त्यो जिम्मा लिई भनेर सबै क्षतिपूर्ति तिराउँछ होइन। त्यतिकै गएर पस्नु भएन अरू कम्पनी जस्तो, त्यो भएर प्रमाण छैन। अनि मैले पनि प्रमाण बटुल्नुहोस्, त्यसपछि मैले सहयोग गर्छु भनेको थिएँ होइन। अनि त्यहाँदेखि उहाँ उसँग प्रमाण पनि छैन भनेपछि निक्लिन सक्ने पनि अवस्था भएन क्या। त्योभन्दा पहिले कुटाइ खाएकोलाई पनि साहुले चाहिँ विभिन्न किसिमको प्रहरीले पनि उजुरी लिइदिएन, अनि धम्क्याएर उल्टै म आफैले चाहिँ टाउको ठोकेको हुँ भनेर कागज गराएर निक्लिएको। अनि त्यो कुरो पनि उनीहरूले थाहा पायो। उनीहरूले थाहा पाएपछि अब यहाँबाट केही छैन भनेपछि उसलाई चाहिँ यो म झुन्डिनु बाहेक अरू विकल्प छैन भनेर त्यो तुलसी पुनले चाहिँ भाइले चाहिँ त्यसरी चाहिँ आत्महत्या गरेको हो। र यो केस 6 महिना जति भएको हो नेपालमा।
भर्खर भर्खर कोरिया आउनु भएको रहेछ उहाँ।
अब बाट
अहिले चाहिँ जस्तो फार्मको मालिकलाई समातेर भित्रै राखेको छ भन्ने सुनेको थिएँ, के हो त यो चाहिँ?
अहिले अब भित्रै छ, हिरासतमै छ, अहिले बाहिर निस्केको छैन। अब फैसला भएपछि उसलाई थप जेल सजाय हुन्छ अथवा पुरै छोडिन्छ भन्ने चाहिँ अदालतको फैसला पछि थाहा हुन्छ।
त्यो टोली नेताको सवालमा चाहिँ के भइरहेछ त?
तर अहिले टोली नेतालाई पनि मतियारको रूपमा पहिले त्यो मतियारको अभियोग लगाएर चाहिँ अब अदालतमा मुद्दा दर्ता छ।
यसको मुद्दा चाहिँ कसले लडिरहेछ त? तब एमटियुले लडिरहेछ?
एमटियुले हाम्रो वकिलले लडिरहेछ, हामीले छुट्टै दर्ता पनि गरेका छौँ।
यसमा जस्तो यहाँको कोरियन यो भनौँ न यो केसिटियुको चाहिँ सहयोग कस्तो रह्यो यसमा, यो केसमा?
केसिटियुको पनि त्यहाँ अब शाखा युनियनहरू छ, त्यो शाखा युनियनबाट सहयोग गरिरहेको छ। यो पत्रकार सम्मेलनहरू हामी संयुक्त रूपमा गरिरहेको अवस्था छ। दबाबहरू
भनेपछि यहाँ कोरियाकै पनि संस्थाहरूले सहयोग चाहिँ राम्रै भइरहेछ।
सहयोग गरिरहेको छ।
जस्तै नेपाली संस्थाहरूले पनि बहुत चासो दिएर यसलाई धेरै नै उ भयो, एनआरएनए, आदिवासी जनजाति महासङ्घ होइन, विभिन्न जिल्लाका संस्थाहरू होइन, एनसिसी लगायतका, अब एमटियु त फ्रन्ट लाइनमै भइहाल्यो होइन, यो विषयमा चासो दियो। हुन त अब यो देखिएको नदेखिएको त कति छ कति छ दाजु होइन?
छ छ छ
दिनमा चाहिँ कतिचोटि फोन आउँछ दाइ तपाईँलाई यस्तो समस्या भयो भनेर?
दिनमा आउँछ मलाई 30-40 कलभन्दा बेसी आउँछ। यो मैले यो म हाम्रो चाहिँ अब बैठकहरू हुन्छ, मिटिङहरू हुन्छ होइन, हरेक अन्तर्क्रिया कार्यक्रमहरू हुन्छ होइन।
कहिले
त्यो भएको बेला कति उठाउन म भ्याउँदिनँ है, त्यो भएर चाहिँ कति उठ्दैन फोनहरू, मैले भ्याएको बेला उठाउँछु र म 30-40 कलभन्दा बेसी नै आउँछ दिनमा।
कस्तो कस्तो चाहिँ म्याक्सिमम् आउँछ दाइ?
अहिले धेरै जसो चाहिँ अब कम्पनी सर्न गाह्रो भयो, कम्पनी सर्न चाहिँ म चाहन्छु भन्ने होइन, कति तलब नदिएको, कति साहुले चाहिँ अब अभद्र व्यवहार गरेकोहरू, कति अब निकालिदिएकोहरू, त्यतिकै जा भनेकोहरू, कुटपिट गरेको, र कति त अब यो नियम कानुन कस्तो छ, हामीले चाहिँ कम्पनी परिवर्तन गर्नु भने के के छ, के के सेवा सुविधाहरू हामीले पाउँछौँ होइन भनेर चाहिँ यो उनीहरूले पाउने सेवा सुविधाको बारेमा पनि हामीलाई यो सम्पर्क चाहिँ।